दर्शकवृन्द, यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष जनयुद्धको एपिसेन्टर मानिने थबाङमा आउँदैछन्। मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत ज्येष्ठ 6 गते थबाङ आउने भएका हुन्। उनको आगमनले रोल्पाली माओवादीहरूलाई उत्साहित बनाएको छ भने केही माओवादीहरूलाई प्रश्न उब्जाएको छ। प्रचण्ड थबाङ आगमन हुँदै गर्दा थबाङका एक युवकले जनयुद्धका सुप्रिमो कमान्डर प्रचण्डलाई प्रश्न गरेका छन्। ती युवा प्रचण्डका जनयुद्धकालीन कार्यकर्ता दर्जित रोका मगर हुन्। हाल उनी समाजसेवामा अग्रसर रहेका छन्। थबाङका दर्जित रोका मगरले प्रचण्ड कामरेड थबाङ आउँदा प्रश्न गरिदिनुहोला भन्दै 16 बुँदे प्रश्न आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। हेर्नुहोस् उनको भनाई जस्ताको तस्तै। रोल्पा थबाङको एक युवा सचेत नागरिकको अपिल। थबाङ रोल्पा। थबाङमा नेकपा माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग अभियानको क्रममा रोल्पाको ऐतिहासिक सुन्दर बस्ती थबाङमा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड आउँदै हुनुहुन्छ रे। त्यसकारण मेरो मनमा उब्जेका केही कुराहरू व्यक्त गर्दछु। आदरणीय नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू, अभिवादन तथा नमस्कार। हामी थबाङका सचेत नागरिकहरूले तपाईको आउँदो ऐतिहासिक भव्य जनसभा तथा भेटघाट भ्रमणलाई स्वागत गर्न चाहन्छौँ र त्यहाँका युवाहरू स्वागत गर्न आतुर छन्। यो भूमिले सशस्त्र जनयुद्धको बिउ रोपी महान परिवर्तनको यात्रा थालेको थियो। यस अवसरमा म एक स्वतन्त्र नागरिक र जनयुद्धकालीन एक कार्यकर्ताको हैसियतले जनभावनाका केही ज्वलन्त प्रश्नहरू तपाई समक्ष राख्न चाहन्छु। यो अपिल कुनै व्यक्तिगत स्वार्थ वा पूर्वाग्रहबाट प्रेरित नभई थबाङ र यस भेगका जनताको पीडा, अपेक्षा र यथार्थलाई आवाज दिने उद्देश्यले गरिएको हो। यदि यिनले संस्थागत ढाँचामा असर पुर्याउँछ भने क्षमा प्रार्थी हुनेछु। र यो चोटि थबाङी जेसुकै होस्, जस्तोसुकै पार्टी पङ्क्तिमा हुनुहोला, फरक विचारधारा होला, तपाईहरूको भव्य उपस्थिति होस्। कहीँ कतै तिता मिठा भए होलान्, यसलाई आत्मआलोचनाको रूपमा लिँदै तपाईहरूको भव्य उपस्थितिसँगै भव्य स्वागत गर्नुहोला। अध्यक्ष कमरेड प्रचण्डज्यूलाई भव्य स्वागत गर्नुहुनेछ। यी प्रश्नहरू मैले व्यक्तिगत रूपमा उठाएको छु। तपाई सहभागी सम्पूर्ण नेता, अभियन्ता, समाजसेवी, बौद्धिक सर्कलले यी प्रश्नहरू सकभर गर्नुहोला, म बिन्ती चढाउँदछु। मैले उठाएका प्रमुख प्रश्नहरू यस प्रकार छन्। थबाङ र रोल्पाका युवाहरू अझै पनि बेरोजगार छन्, आधारभूत विकास अभाव छ। 2 दशकको बलिदानपछि पनि तपाईको जवाब के छ? सशस्त्र सङ्घर्षले बोकेको सपना अधुरो हुँदा व्यापक निराशा देखिएको छ। तपाईको अब नयाँ नेतृत्व, नयाँ योजना के फरक ल्याउन सक्छ? विकासका बाचा बारम्बार भए तर कार्यान्वयन अधुरो छ। तपाई जिम्मेवारी लिन तयार हुनुहुन्छ? क्रान्तिको गढ बनेको थबाङ आज पछि परेको छ। ऐतिहासिक जिम्मेवारीबाट तपाई पन्छिन सक्नुहुन्छ? जनयुद्धको मुटु थबाङलाई माओवादी पार्टीकै लाज र दिशाहीनताको प्रतीक बनाउनु तपाईलाई स्वीकार्य छ? थबाङका लागि तपाईको नयाँ भविष्य योजना के हो? भावनात्मक सम्बन्धलाई व्यवहारमा कसरी रूपान्तरण गर्नुहुन्छ? थबाङलाई माओवादीले उपेक्षा गरेको महसुस छ। अबको स्पष्ट योजना के हो? शहीद परिवार, घाइते योद्धा र जनतालाई न्याय दिने ठोस योजना के हो? माओवादीको एकताको लागि तपाईको ठोस रणनीति के हो? कि तपाई इतिहाससँगै विलय हुने तयारीमा हुनुहुन्छ? थबाङ किन आजको राजनीतिमा गुमनाम बनाइएको हो? थबाङ लालकिल्ला हराउनुमा तपाईको दृष्टिकोण के हो? तपाईको पार्टीभित्रको नातावाद, कृपावाद र चम्चेगिरीलाई तुरन्त हटाउन सक्नुहुन्छ? साँच्चीकै जनता साम्यवादसम्म पुग्ने आँट गर्नुहुन्छ कि यो नाटक प्रपञ्च मात्र हो? जे जस्तो भयो आत्मसमीक्षा गरेर अहिलेसम्मको नेताहरूको सम्पत्ति छानबिन गरी पार्टीकरण गर्न सक्नुहुन्छ? कमजोरको फाइदा उठाएर जनयुद्धलाई सशस्त्र हिंसा भनिसके।
अनि गणतन्त्र धराशय हुँदैछ, राजतन्त्रको पुनर्स्थापनाको आन्दोलनहरू हुँदैछन्। अबको भावी योजना के छ? अन्त्यमा जनताका भावना र बलिदानको सम्मान गर्दै तपाईले भ्रष्ट, घुसखोर, दलाल प्रवृत्तिका व्यक्तिहरूलाई कारबाही गर्दै पार्टीभित्र नयाँ पुस्ता, नयाँ सोच र स्वच्छ नेतृत्वको पुस्तान्तरण गर्नु आवश्यकता हो भन्ने हाम्रो आग्रह छ। यो लेख्दै गर्दा तपाईका नेता कार्यकर्ताहरूले फरक मत या रिस राग राख्न सक्छन्। आउनुहोस् थबाङको विषयमा बहस गरौँ। गणतन्त्र नेपाल जिन्दाबाद, थबाङको स्वाभिमान जिन्दाबाद, थबाङी एकता जिन्दाबाद, वीर शहीदहरू अमर रहन्, सधैँ जनताको पक्षमा, थबाङको एकताको पक्षमा। एक सचेत थबाङी नागरिक दर्जित रोका मगर, हाल दाङ घोराई, नेपाल।